निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो आयोजना जत्रो छ, यसभित्रको विवाद त्योभन्दा पनि ठुलो छ। हजारौं रुख काटेर एयरपोर्ट बनाउने कुरा वातावरणविदहरूलाई मन परेको छैन। पोखरा र भैरहवामा बनेका अन्तर्राष्ट्रिय विमानस्थल नचलेपछि त आम नागरिकको पनि निष्कर्ष छ, निजगढमा अर्को विमानस्थल चाहिँदै चाहिँदैन। तर सरकार, एभिएसन एक्सपर्ट र पर्यटन व्यवसायी यो बनाउनै पर्छ भन्दैछन्। रासोपा नेतृत्वको सरकारले त बजेटबाटै 6 महिनाभित्रै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी मोडालिटी टुङ्गो लगाउने घोषणा गरेको छ। के निजगढमा विमानस्थल साँच्चै आवश्यक छ? यो कुन मोडलमा बन्न सक्छ? अनि यो विमानस्थल भैरहवा र पोखरा जस्तै बन्ने जोखिम छ कि छैन? आउनुहोस् यो भिडियोमा तथ्यपरक ढङ्गले प्राविधिक र आर्थिक विश्लेषण गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ ओर्लिने लाग्दा विमानले फनफनी आकाशमै चक्कर लगाएको अनुभव गर्नुभएको छ? नभए उड्नै लाग्दा ट्याक्सीवेमै लामो समय होल्ड भएर बस्नु परेको त पक्कै पनि होला। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दैनिकी नै हो। यसको कारण हो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलले हवाई यात्रु र कार्गो चापलाई धान्न सकिरहेको छैन। यो विमानस्थलको क्षमता वर्षमा 80 लाख यात्रुको चाप धान्न सक्नेछ, तर अहिले वर्षमा विमानस्थलले झन्डै 94 लाख यात्रुलाई सेवा दिइरहेको छ। त्रिभुवन विमानस्थलले भविष्यमा यात्रुको चाप धान्दैन भन्ने निष्कर्ष आजको होइन, 35 वर्ष अघिको। अहिले जमिनको उपलब्धता र वरिपरि रहेको डाँडाका कारण काठमाडौँको विमानस्थललाई थप विस्तार गर्न असम्भव छ। त्यसैले सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा खडा गर्यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यसलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् एसआइए पनि भनिन्थ्यो। त्यति बेला नै यसलाई नेपालको आर्थिक भविष्य बदल्न सक्ने गेम चेन्जर प्रोजेक्ट भनियो। सुरुमा यो ड्रिम प्रोजेक्ट कहाँ र कसरी बनाउने भनिएको हो भन्ने विषयमा चर्चा गरौँ। यो विमानस्थल निजगढ र कोहल्बी नगरपालिकाको सिमानामा पर्ने टाँगिया बस्ती वरपर बन्ने हो। पूर्व पश्चिम महेन्द्र राजमार्गभन्दा दक्षिणतिरको यो बस्ती र वरपरको चारकोसे झाडीलाई हटाएर यो विमानस्थल बनाउने योजना छ। यो पोखरा र भैरहवा जस्तो रिजनल होइन, फुल फ्लेज्ड अन्तर्राष्ट्रिय विमानस्थल हो। प्रारम्भिक गुरु योजना अनुसार यो करिब 8045 हेक्टर अर्थात् करिब 11,806 बिघामा बन्ने हो। प्रस्ताव अनुसार त यो विमानस्थल केवल काठमाडौँको जस्तो यात्रु विदेश जाने र आउने मात्र होइन, विदेशी विमानहरूले ट्रान्जिटका रूपमा प्रयोग गर्न मिल्ने बनाउने भनिएको छ। यसको प्रारम्भिक डिजाइनमा दुईवटा प्यारलल रनवे छ, जहाँ विश्वकै सबैभन्दा ठुला व्यावसायिक विमान पनि अवतरण गर्न सक्छन्। यसअनुसार एयरपोर्टभन्दा फ्याट र वाइड बडी विमानहरू पूर्ण क्षमतामा उडान र अवतरण गर्न सक्छन्। पहिलो चरणको निर्माण सकिँदा वर्षमा 1 करोड र पुरै निर्माण सकिँदा 6 करोड यात्रुलाई सेवा दिन सक्ने विमानस्थलको लक्ष्य छ। यसलाई 3वटा चरणमा निर्माण गर्ने योजना छ। पहिलो चरणमा एउटा धावन मार्ग, एउटा अत्याधुनिक एप्रोन र वार्षिक 1.5 करोड यात्रु व्यवस्थापन गर्न सक्ने टर्मिनल भवन निर्माण गर्ने भनिएको छ। दोस्रो चरणमा यात्रुको चाप बढ्दै गएपछि दोस्रो समानान्तर धावन मार्ग अर्थात् रनवे र थप टर्मिनल पूर्वाधारहरू थप्ने योजना छ। आयोजना पूर्ण रूपमा सम्पन्न हुँदा यो विश्वकै ठुलो विमानस्थलको सूचीमा टप 5 भित्रै पर्न सक्छ। यसको वरिपरि एउटा अत्याधुनिक एयरपोर्ट सिटी समेत विकास गर्ने परिकल्पना छ। यसरी नेपाललाई विश्वव्यापी हवाई नेटवर्कको एउटा वैकल्पिक केन्द्र बनाउने सरकारी योजना हो। यत्रो विमानस्थल बनेपछि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घट्ने भइहाल्यो। अब कुरा गरौँ ठुलो विमानस्थल निजगढमै किन त भन्ने बारे। यसका लागि इतिहासमा फर्किनुपर्छ। 2049मा नेपालमा थाई एयरवेज र पाकिस्तान इन्टरनेसनल एयरलाइन्सका जहाजहरू करिब 2 महिनाका बीचमा काठमाडौँ वरपरका पहाडहरूमा ठोकिएर दुर्घटना भए। ललितपुरको भट्टेडाँडा र नुवाकोटको घ्याङफेदीमा भएका ती दुर्घटनामा 266 जनाको ज्यान गएको थियो। त्यतिबेला नेपालमा यस्तो विमानस्थलको आवश्यकताबारे बहस भयो, जहाँ पहाडी भूगोलको अवरोध नहोस्, खराब मौसममा पनि जहाजहरू सुरक्षित रूपमा अवतरण गर्न सकुन्, काठमाडौँको विकल्प पनि दिन सकोस्। 2051मा नेपाल सरकारले विश्वविख्यात परामर्शदाता कम्पनी इराडिकोलाई नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उपयुक्त ठाउँ खोज्ने जिम्मा दियो। यो कम्पनीले 8वटा सम्भावित क्षेत्रहरू विराटनगर, जनकपुर, निजगढ, भरतपुर, भैरहवा, नेपालगञ्ज, सुर्खेत र धनगढी क्षेत्रको अध्ययन गर्यो। सबै क्षेत्रको भौगोलिक अवस्थिति, मौसम र हवाईमार्गको सुगमता अनि राजधानीसँगको दूरी र धावन मार्गको लम्बाइ बढाउन सकिने सम्भावना लगायतका प्राविधिक इन्डिकेटरका आधारमा मूल्याङ्कन गर्यो। अन्त्यमा सबैभन्दा उपयुक्त ठहरियो बाराको निजगढ। रिपोर्टका अनुसार निजगढ नै रोज्नुका 5 कारणहरू छन्। पहिलो कारण हो अवरोधरहित भौगोलिक अवस्थिति। निजगढ पूर्ण रूपमा समथर भूभागमा पर्छ। यसको उत्तरतर्फ रहेको चुरे पहाडहरू केही टाढा छन्, जुन विमानस्थलको धावन मार्ग अर्थात् रनवेभन्दा पर्याप्त दूरीमा छ। यसका कारण जहाजहरूले अवतरण गर्दा वा उडान भर्दा कुनै पनि पहाडी अवरोधको सामना गर्नु पर्दैन। यहाँ इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS पूर्ण क्षमतामा जडान गर्न सकिन्छ, जसले शून्य भिजिबिलिटीमा पनि जहाज उतार्न मद्दत गर्छ। दोस्रो कारण थियो मौसमको अनुकूलता। काठमाडौँ वा तराईका अन्य केही भागमा हिउँदमा बाक्लो हुस्सु लाग्छ, कुहिरोले दिनभर उडान अवरुद्ध पनि हुन्छन्। तर निजगढ यस्तो क्षेत्रमा पर्छ जहाँ वायुको बहाव र भौगोलिक अवस्थितिका कारण हुस्सु निकै चाँडो हट्छ र वर्षभरि नै उडानयोग्य मौसम उपलब्ध हुन्छ। तेस्रो कारण हो काठमाडौँसँगको निकटता। कुनै पनि देशको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल राजधानीबाट धेरै टाढा हुनु हुँदैन। काठमाडौँबाट निजगढको हवाई दूरी मात्र 15 मिनटको दूरीमा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो विमानस्थलको अध्ययनकै बेलामा नै पत्ता लागेको थियो कि निजगढबाट काठमाडौँसम्म फास्ट ट्र्याक विकास गर्न सकिन्छ, जसले सडककै दूरी 1 घन्टामा छोटिन सक्छ। त्यही योजना अन्तर्गत अहिले नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुतमार्गको अन्तिम बिन्दु निजगढ नै हो। यो द्रुतमार्ग बनिसकेपछि काठमाडौँबाट निजगढ विमानस्थलको दूरी मात्रै 72 किलोमिटरको हुनेछ। कार वा बसमा 1 देखि 1.25 घन्टामा निजगढ पुग्न सकिने दिन नजिकिँदैछ। निजगढलाई रोज्नुको चौथो कारण हो पर्याप्त जमिनको उपलब्धता। ठुला हब विमानस्थलका लागि हजारौं बिघा जमिन चाहिन्छ। निजगढमा सरकारी वन क्षेत्र रहेका कारण मुआब्जा वितरणको झन्झट कम छ। यहाँभित्रको टाँगिया बस्तीलाई भने मुआब्जा दिएर हटाउनुपर्छ। यसबाहेक ठूलो सङ्ख्यामा मान्छेहरू विस्थापन पनि हुँदैनन्। तराईका अन्य घना बस्ती वा ठाउँहरूको तुलनामा यो ठाउँ खाली गर्न सहज र खुला पनि भयो। यहाँ दुईवटा वा सोभन्दा बढी समानान्तर धावन मार्ग बनाउन समेत पर्याप्त जमिन उपलब्ध छँदैछ। पाँचौँ कारण हो अन्तर्राष्ट्रिय एयर रुटको सुगमता। निजगढको आकाशबाट भारत र अन्य मुलुकतर्फ जाने अन्तर्राष्ट्रिय एयर रुटहरूको सञ्जाल मिलाउन प्राविधिक रूपमा सजिलो छ। विशेष गरी पूर्व पश्चिम र उत्तर दक्षिण उडान गर्ने विमानहरूका लागि निजगढ रणनीतिक रूपमा केन्द्रमा पर्छ। नेपालले भारतबाट पाएको एकमात्रै नेपाल आउने विमानको एन्ट्री पोइन्ट सिमारा यसको नजिकै पर्छ। यी प्राविधिक कारणहरूले परामर्शदाताले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु सबैभन्दा उत्तम हुने सुझाव दियो। 2065मा सरकारले कोरियन ल्यान्डमार्क वर्ल्ड वाइड कम्पनीलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विस्तृत सम्भाव्यता अध्ययन गर्ने जिम्मा दियो। 2068मा आएको फिजिबिलिटी रिपोर्टले एयरसाइड, ल्यान्डसाइड र एयरपोर्ट सिटी गरी करिब 24 वर्ग किलोमिटरमा भव्य एयरपोर्ट बनाउन सकिने सम्भावना देखायो। यसकै आधारमा 2071मा सरकारले निजगढमा विमानस्थल निर्माण अघि बढाउने औपचारिक निर्णय गर्यो। यसलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत पनि गरियो। तर जब फिल्डमा पूर्व तयारीको काम सुरु भयो, निजगढ विमानस्थल विवाद, राजनीति र कानुनी उल्झनको चक्रव्यूहमा फस्यो। सरकारले विमानस्थल क्षेत्रको चार किल्ला तोक्दै घेराबारा र संरक्षण गर्ने काम नेपाली सेनालाई जिम्मा दियो। त्यति बेलै पर्सा वन्यजन्तु आरक्ष र जङ्गल मासेर विमानस्थल बनाउनु नहुने भन्दै विरोध हुन थाल्यो। 2073मा निजगढ विमानस्थलको आयोजना कार्यालय स्थापना भयो। त्यति बेलासम्म जर्मनीको जुरिच एयरपोर्टले यो आयोजनामा लगानी गर्न लगानी बोर्ड समक्ष इच्छा देखाएको थियो, तर लगानीको कुरा टुङ्गिन सकेको थिएन। त्यसैले नेपाल नागरिक उड्डयन प्राधिकरणले फास्ट ट्र्याक जस्तै गरी स्वदेशी लगानीमै यो विमानस्थलको निर्माणको काम अघि बढाउन प्रस्ताव अघि सार्यो। 2075मा आयोजनाको EIA सार्वजनिक भयो। यसपछि भने निजगढ विमानस्थलको विवाद थप चर्कियो। प्रतिवेदनमा विमानस्थल निर्माणका लागि पहिलो चरण र दोस्रो चरण गरी कुल 24,24,000 रुख काट्नुपर्ने उल्लेख थियो। अधिकांश रुखहरू फेरि सालका थिए। त्यसपछि सरकारमाथि विमानस्थलका नाममा बहुमूल्य सालको जङ्गल सखाप पार्ने षड्यन्त्र रचेको आरोप लाग्यो। चुरे क्षेत्रको पर्यावरण सखाप पार्ने चिन्ता त छँदै नै थियो। तराईको पानीको मुहान सुक्न सक्ने रिपोर्टहरू पनि सार्वजनिक भए। वन विनाशले गर्दा तराई मधेसमा जैविक विविधता नष्ट हुने र हात्तीको परम्परागत करिडोर अर्थात् जैविक मार्ग अवरुद्ध हुने तर्कहरू पनि आए। विवाद त्यति बेला झन उत्कर्षमा पुग्यो जब सरकारी निकायले तयार पारेको EIA प्रतिवेदनको केही अंश जलविद्युत आयोजनाको प्रतिवेदनबाट कपी पेस्ट अर्थात् हुबहु भएको खुल्यो। प्रतिवेदनमा विमानस्थल निर्माण गर्दा जलविद्युत आयोजनाका कारण माछा मर्ने जस्ता अप्रासङ्गिक कुराहरू थिए। यसले सरकारी कर्मचारी र परामर्शदाताको चरम लापरवाही उदाङ्गो पार्यो। यो आयोजना निजगढमा बन्न हुँदैन भन्नेहरूलाई यसले पक्कै पनि बल दियो। विवाद बढ्दै जाँदा वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा लगायतका वातावरणविदले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरे। लामो बहस र सुनवाईपछि 2079को जेठमा सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले एउटा ऐतिहासिक फैसला सुनायो।
सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउने सम्बन्धमा सरकारले गरेका सबै निर्णयहरू बदर गरिदियो। सुरुमा त यो फैसलाले आयोजना सधैँका लागि बन्द भएको दावी गरिएको थियो, तर फैसलाको पूर्ण पाठ आएपछि स्पष्ट भयो कि अदालतले विमानस्थल बनाउने रोक लगाएको भने होइन रहेछ। अदालतले त वातावरणीय क्षतिलाई न्यूनतम गर्ने गरी प्राविधिक र विज्ञहरूको टोलीद्वारा पुनर्अध्ययन गराएर वन क्षेत्रको कमभन्दा कम प्रयोग हुने गरी मात्र नयाँ निर्णय गर्नु भनेको रहेछ। सर्वोच्च अदालतको यो फैसलापछि सरकारले 2079 साउनमा वीरेन्द्र बहादुर देउजाको नेतृत्वमा विज्ञ समूह गठन गर्यो। विज्ञ समूहले अध्ययन गरी सरकारलाई त्यसै वर्ष असोजमा प्रतिवेदन बुझायो, जसले करिब 4000 हेक्टर भूमिमा मात्रै रुख काट्ने र टाँगिया बस्तीको व्यवस्थापन गरेर विमानस्थल बनाउने मध्यमार्गी बाटो सुझायो। उसले एउटा मात्रै धावन मार्ग बनाउन, एयरपोर्ट सिटी नबनाउन र सकेसम्म कम रुख काट्नुपर्ने गरी काम गर्न सकिने सुझावहरू दियो। यसअनुसार सरकारले वर्षै साल लगानीको मोडालिटी टुङ्गो लगाउने लक्ष्य राख्दैछ, तर काम भने भएको छैन। प्रचण्ड सरकारको पालामा भारतको अडानी समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै पोखरा र भैरवाको ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिए निजगढमा लगानी गर्ने अनौपचारिक प्रस्ताव गरेको थियो। तर निजगढमा लगानी ल्याउने नाममा सबै विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ भारतीय कम्पनीलाई दिने कुरा उचित थिएन। त्यसैले सरकारले यसलाई अगाडि बढाएन। बालेन शाह नेतृत्वको वर्तमान सरकार विज्ञ समूहको प्रतिवेदनका आधारमा नयाँ गुरु योजना तयार पार्ने र 1,90,000 मात्रै रुख काटेर निजगढ विमानस्थल बनाउने तयारीमा जुटेको छ। यसका लागि आगामी 6 महिनाभित्रै लगानीको मोडालिटी टुङ्गो लगाउन सरकार अघि बढेको छ। अब कुरा गरौँ अहिले धेरैले गरिरहेको प्रश्नबारे। अहिले आम जनता मात्रै होइन, योजना र अर्थविदहरू पनि कन्फ्युजमा छन्। साँच्चीकै निजगढमा विमानस्थल चाहिन्छ त? किनभने नेपालमा अर्बौं खर्च गरेर पोखरा र भैरवामा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेका छन्, तर आज ती विमानस्थलहरू सुनसान छन्। विदेशी जहाज त्यहाँ आउन मानिरहेका छैनन्। भएकै दुईवटा विमानस्थल चलाउन सकिएको छैन भने फेरि निजगढमा अर्को अर्बौं रुपियाँ लगानी गरेर किन अर्को सेतो हात्ती खडा गर्ने त? यो तर्क सुन्दा सही नै लाग्छ, तर हवाई उड्डयनको प्राविधिक र व्यावसायिक पाटोबाट हेर्दा पोखरा भैरवा र निजगढ विमानस्थलबीच आकाश जमिनको फरक छ। सुरुमा त पोखरा र भैरवा किन चल्न सकेनन् भन्ने हेरौँ। पोखरा विमानस्थलको धावन मार्ग मात्रै 2500 मिटरको छ र यो चारैतिर पहाडले घेरिएको खोजमा छ। यहाँ बोइङ 777 वा एयरबस 330 जस्ता ठुला वाइड बडी जहाजहरू अवतरण गर्नै सक्दैनन्। न्यारो बडी विमान पनि कि यात्रु घटाएर जानुपर्छ, नभए तेलको लोड कम गरेर जानुपर्छ। त्यसैले अन्तर्राष्ट्रिय उडानका न्यारो बडी जहाजहरू पोखराबाट उडान अवतरण गर्न कठिन र जोखिमपूर्ण छ। भैरवामा भने पोखरामा जस्तो समस्या छैन। भैरवा विमानस्थल प्राविधिक रूपमा राम्रो छ। यहाँ वाइड बडी जहाज पनि सजिलै बस्न सक्छन्। यसको सबैभन्दा ठुलो समस्या भारतसँगको सीमा र एयर इन्ट्री रुटको हो। भैरवाभन्दा पश्चिमबाट आउने जहाजहरूले यो विमानस्थलमा सिधै ओर्लन भारतको आकाश प्रयोग गर्नुपर्छ, तर भारतले अहिलेसम्म यसको अनुमति दिएको छैन। भारतले अनुमति नदिएको अवस्थामा एउटै विकल्प छ, जहाजहरू सिमानाको एयर रुटबाट आउने र फर्किएर भैरवा जाने। यसो गर्दा इन्धन र समय दुवै बढी लाग्छ। अनि हिउँदयाममा यो विमानस्थलमा हुस्सुको समस्या पनि छ। जोडिएको आइएलएस सिस्टमको फ्रिक्वेन्सी सीमापारी पुगेपछि भारतले प्रयोगको अनुमति पनि दिएको छैन। त्यसैले यो विमानस्थल आकर्षणमा परेको छैन। अनि सबैभन्दा ठुलो कुरा, दुवै विमानस्थलबाट राजधानी आउजाउ गर्न स्थलमार्गहरू सहज छैनन्। नेपाल आउने 70 देखि 80% विदेशी पर्यटक, कूटनीतिज्ञ, व्यवसायी र कामकाजी मानिसहरूको अन्तिम गन्तव्य काठमाडौँ नै हो। त्यसैले उनीहरू केही महँगो नै भाडा परे पनि पोखरा वा भैरवामा ओर्लिन चाहँदैनन्। बेहाल सडक वा आन्तरिक विमानबाट फेरि काठमाडौँ आउन कष्ट बेहोर्न खोज्दैनन्। त्यसैले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू भैरवामा उडान गर्न चाहँदै चाहँदैनन्। यही कारणहरूले ढुक्कसँग भन्न सकिन्छ, पोखरा र भैरवा विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प वा परिपूरक होइनन्। काठमाडौँको अल्टरनेटिभ विमानस्थल भनेको निजगढ मात्रै हुन सक्छ, किनकि निजगढमा पहाडको अवरोध नभएकाले जहाजले धेरै आकाश ओगटेर फन्को मार्नु पर्दैन, जसले गर्दा हवाई मार्गको व्यवस्थापन निकै सहज हुन्छ। निजगढमा उत्रिएपछि यात्रुहरू फास्ट्र्याक हुँदै 1 घन्टामा काठमाडौँ आउन सक्छन्। त्यसैले पोखरा र भैरवा चल्न सकेनन् भन्दैमा निजगढ चल्दैन भन्ने निष्कर्ष निकाल्नु प्राविधिक रूपमा गलत हो। यो त भयो प्राविधिक कुरा। प्राविधिक कुरा गरेर मात्र हुँदैन, लगानी गर्नु अघि आर्थिक रूपमा पनि यो विमानस्थल भैरवा र पोखरा बन्दैन भन्ने ग्यारेन्टी खोज्नु चाहिँ महत्त्वपूर्ण छ। भन्न त सरकारी अधिकारीहरू निजगढ विमानस्थल भविष्यमा दुबई, दोहा, सिङ्गापुर र बैंकक जस्तै अन्तर्राष्ट्रिय उडानहरूको ट्रान्जिट हब नै बन्न सक्छ भन्छन्, तर यो हचुवामा गरिएको दाबी हो, किनकि उत्कृष्ट ढङ्गको व्यवस्थापन कौशल देखाएर मात्रै विमान ट्रान्जिट गर्न यहाँ आउँदैनन्।
यसका लागि आर्थिक रूपमा पनि नेपालसँग त्यो सम्भावना चाहिन्छ। जस्तो कि दुबईमा ट्रान्जिट गर्दा अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले त्यहाँबाट थप बिजनेस जेनेरेट गर्न पाएका छन्। हुन त नेपाल संसारका दुई विशाल जनसङ्ख्या र आर्थिक सम्भावना भएका देशहरू चीन र भारतको बीचमा छ। अनि भौगोलिक रूपमा युरोपबाट अस्ट्रेलिया वा दक्षिण पूर्वी एसिया जाने विमानहरू वा खाडी मुलुकबाट सुदूरपूर्व जाने विमानहरूका लागि निजगढ विमानस्थल हब बन्न सक्छ भन्नेहरू पनि छन्। नेपालले अन्तर्राष्ट्रिय मापदण्डको हवाई इन्धन सस्तो र सुलभ दरमा उपलब्ध गराउन सक्यो भने निजगढलाई विदेशी एयरलाइन्सले रिफ्युलिङ हबका रूपमा प्रयोग गर्ने सम्भावना पनि औल्याइन्छ। संसारभरि लो कस्ट क्यारियर विमानको सञ्जाल तीव्र रूपमा बढिरहेको छ। मलेसियाको एयर एसिया वा दुबईको फ्लाइ दुबई जस्ता कम्पनीहरूका लागि निजगढलाई दक्षिण एसियाको क्षेत्रीय हब बनाउन आकर्षित गर्न सकिने सम्भावना पनि देखाइन्छ। यहाँबाट उनीहरूले भारतका दर्जनौं सहर र चीनका विभिन्न प्रान्तहरूमा उडान भर्न सक्ने सम्भावना पनि विज्ञहरूले औल्याउने गरेका छन्। ट्रान्जिट हब बन्नका लागि केवल रनवे भएर मात्र पुग्दैन, अध्यागमन प्रक्रिया झन्झटमुक्त हुनुपर्छ। विमानस्थलभित्रै तारे होटल, ड्युटी फ्री पसलहरू र आधुनिक इन्टरटेनमेन्ट र लग्जरियस फेसिलिटीहरू हुनुपर्छ। जबकि अहिले नेपाल युरोपियन युनियन EUको हवाई सुरक्षाको कालो सूचीमा छ। त्यसैले अहिले देखाइने ठुला ठुला व्यावसायिक सम्भावना सपना जस्तै हुन्। तर त्रिभुवन विमानस्थलले यात्रु चाप थेग्न नसकेको चाहिँ यथार्थ हो। पोखरा र भैरवाले थप 20 लाख यात्रुको चाप थेग्लान् भन्ने प्रक्षेपण फेल खाइसक्यो। त्यसैले वैकल्पिक विमानस्थलको निर्माण गर्न अब पनि प्रक्रिया नथाल्ने हो भने काठमाडौँको हवाई यात्रा थप महँगो, कष्टकर र जोखिमपूर्ण हुने निश्चित नै छ। किनकि काठमाडौँको विमानस्थलको धावन मार्ग छोटो छ। यसलाई थप लम्ब्याउन भौतिक रूपमा काम गर्ने ठाउँ पनि छैन। काठमाडौँमा एउटा मात्रै रनवेमा कुनै जहाज दुर्घटना भयो वा अड्कियो भने सिङ्गो देशको अन्तर्राष्ट्रिय हवाई सम्पर्क विच्छेद हुन्छ। 2071 फागुनमा टर्किस एयरलाइन्सको जहाज रनवेमा दुर्घटना हुँदा नेपालको अन्तर्राष्ट्रिय उडान 4 दिनसम्म ठप्प भएको हामीले बिर्सिएका छैनौँ। 2083मा फेरि टर्किसको विमानको टायरमा आगो लाग्दा विमानस्थल घन्टौँ बन्द भएको पनि ताजै हो। त्यसैले संवेदनशील सुरक्षा र आर्थिक जोखिमबाट बच्न पनि नेपाललाई एउटा वैकल्पिक फुल फ्लेज्ड विमानस्थल चाहिएकै छ। नेपालले आगामी दिनमा पर्यटक आगमन बढाउन राजधानी केन्द्रित अर्को विमानस्थल बनाउनु पर्ने अवस्था पनि छ। अनि करिब 2 खर्बभन्दा बढीको लागतमा बनिरहेको काठमाडौँ तराई द्रुतमार्गको लगानी उठाउन पनि निजगढमा विमानस्थल आवश्यक छ। द्रुतमार्गको व्यापारिक र आर्थिक उपादेयता त्यति बेला मात्र 100% सफल हुन्छ जब यसको अन्तिम बिन्दुमा निजगढ विमानस्थल तयार हुन्छ। विमानस्थल नबन्ने हो भने फास्ट ट्र्याकमा अपेक्षा अनुसार ट्राफिक पुग्दैन। यसर्थ दुवै आयोजना एकअर्काका परिपूरक हुन्। अनि नेपाललाई सिधै विश्व बजारसँग जोड्न निजगढ विमानस्थल बलियो पूर्वाधार बन्न सक्छ। अब यति चर्चा गरिसकेपछि लगानीको कुरा त गर्नै पर्यो। सम्भावना र आवश्यकता छ भन्दैमा आँखा चिम्लेर लगानी गर्ने हो त? त्यो पनि होइन। लगानी गर्दा हुने जोखिमलाई इमान्दारीपूर्वक केलाउनु सरकारको कर्तव्य हो। जोखिमलाई कम गर्ने वा समाधान गर्ने उपाय निकालेर मात्रै निर्माणका लागि अघि बढ्नु बुद्धिमत्तापूर्ण हुन्छ। निजगढमा मूल रूपमा तीनवटा जोखिम छन्। पहिलो वित्तीय र आर्थिक जोखिम हो। प्रारम्भिक अनुमान अनुसार निजगढ विमानस्थलको पहिलो चरणको निर्माण गर्न मात्रै करिब 1 खर्ब 60 अर्बदेखि 2 खर्ब रुपियाँ लाग्छ। तर यो लागत दिनदिनै बढिरहेको छ। नेपालको आन्तरिक राजस्वले यो धान्न पनि सक्दैन। सरकारले आफ्नै स्रोत उपयोग गरेर बनाउन नसक्दा अर्को विकल्प हुन्छ ऋण लिनु। नेपालले पोखरा र भैरवामा जस्तै विदेशी ऋण लिएर निजगढ बनाउन थाल्यो भने के हुन्छ त? विमानस्थल सुरुबाटै चल्यो भने त ठिकै छ, चलेन भने त नेपाल सिधै ऋणको पासोमा पर्छ। अर्को जोखिम हो वातावरणीय। कसैले स्वीकारे पनि नस्वीकारे पनि निजगढ क्षेत्रको वन तराई क्षेत्रको अमूल्य प्राकृतिक सम्पदा नै हो। हजारौंका सङ्ख्यामा सालका रुखहरू काटिँदा चुरे र तराईको भूमिगत जलभण्डार सङ्कटमा आउने निश्चित नै छ। विमानस्थलले गर्दा मध्य प्रदेशमा खानेपानी र सिँचाइका लागि पानीको हाहाकार हुन सक्ने कुरालाई नजरअन्दाज गर्न हुँदैन। पर्सा राष्ट्रिय निकुञ्जसँगै जोडिएको हुनाले रैथाने जङ्गली हात्ती र पाटेबाघको जैविक मार्ग नष्ट हुने सम्भावना पनि छ। यसले गर्दा मानव वन्यजन्तु द्वन्द्व बढाउन सक्छ। वन विनाशले स्थानीय तापमान पनि बढाउँछ नै। अर्को जोखिम भनेको भूराजनीतिको। विमानस्थल नेपाली भूमिमै बन्ने हो, तर यो विमानस्थलमा ओर्लने वा उड्ने जहाजहरूका लागि सुरक्षित र छोटो हवाई मार्गका लागि भारतको सहयोग चाहिन्छ नै। भोलिका दिनमा निजगढमा बन्ने विमानस्थलमा पनि भारतले विभिन्न बहाना झिकेर उल्झन निकाल्न सक्छ। जस्तो पोखराबाट भारतका सहरहरूमा सिधै उडानहरू गर्न नेपाली वायुसेवा कम्पनी तयार नै छन्।
तर भारतले चीनले बनाइदिएको विमानस्थल भनेर उडान अनुमति नै दिएको छैन। निजगढमा बनाउने विमानस्थलमा पनि अमुक देशको रणनीतिक संलग्नतालाई देखाएर भारतले भैरहवामा जस्तै हवाई रुट नदिने वा पोखरामा जस्तै उडान अनुमति रोकेर प्राविधिक रूपमा असफल बनाइदिन सक्छ। किनकि भारतले पछिल्लो समय नेपालका हरेक प्रोजेक्टलाई पनि भूराजनीतिक आँखाबाट हेर्न थालेको छ। त्यसैले एयर रुट र अन्य प्राविधिक पाटोमा भारतको तर्फबाट अवरोध हुन्न भन्ने सुनिश्चित नभई विमानस्थल बनायो भने नेपालका लागि निकै महँगो पर्न सक्छ। त्यसो भए जोखिम छ भन्दैमा आयोजना नै नबनाउने त त्यो पनि होइन। जोखिमको व्यवस्थापन गरेर अघि बढ्नुपर्छ। नेपाल सरकार आफैले यो विमानस्थल बनाउन सक्ने अवस्था नै छैन अनि ऋण उपयुक्त नहुन पनि सक्छ। त्यसैले सरकार नेक्स्ट लगानी मोडलमा जान सक्छ। त्यो भनेको निजी क्षेत्रको वा विदेशी लगानी ल्याउने नै हो। संसारका ख्यातिप्राप्त विमानस्थल निर्माता र सञ्चालक कम्पनीहरू जस्तो भारतको GMR वा अडानी, फ्रान्सको ADP वा सिङ्गापुरको चाङ्गी एयरपोर्ट ग्रुप जस्तालाई आकर्षित गर्न सकिन्छ। उनीहरूले build, own, operation and transfer BOOT मोडलमा निजगढ विमानस्थल बनाउन सक्छन्। यस्तो मोडलमा विदेशी कम्पनी आफैले नै लगानी खोज्छन्, आफैले बनाउँछन्, 20-30 वर्षसम्म विमानस्थल चलाउँछन्, लगानीको प्रतिफल पनि लैजान्छन् र एउटा समयमा सरकारलाई एयरपोर्ट हस्तान्तरण गरेर बाहिरिन्छन्। यसो गर्दा नेपाल सरकारमाथि एक रुपैयाँको ऋणको भार पनि पर्दैन। विमानस्थल चल्ने वा नचल्ने व्यावसायिक जोखिम सबै विदेशी कम्पनीकै हुन्छ। सरकारले अहिले वैकल्पिक विकास वित्तको कानुन पनि ल्याएको छ। यसअनुसार सरकारले अन्तर्राष्ट्रिय बन्डहरू जारी गरेर विमानस्थल निर्माण गर्न सक्छ। भारतमा नितिन गडकरीले प्रयोगमा ल्याएको हाइब्रिड एन्युटी मोडल जस्तै निश्चित प्रतिशत लगानी सरकारले गरेर निश्चित प्रतिशत निजी क्षेत्रले जुटाउने मोडलमा पनि जान सकिन्छ। तर सकेसम्म यस्तो आयोजनामा सरकारको लगानी भन्दा पनि प्राइभेट इन्भेस्टमेन्टलाई नै प्रमोट गर्नु उपयुक्त हुन सक्छ। तर विमानस्थल बन्ने वातावरण बनाउने जिम्मेवारी भने सरकारकै हो। एकैपटक 24 लाख रुख काट्ने हट सरकारले त्याग्नै पर्छ। पहिलो चरणका लागि जति भूभाग चाहिने हो त्यो डिक्लेयर गरेर टाँगिया बस्तीका करिब 1400 परिवारलाई उचित मुआब्जा र पुनर्वासको व्यवस्था गरिनुपर्छ। काटिएका रुखको शोधभर्ना गर्न सरकारले तराई र चुरे क्षेत्रका खाली जमिनमा एक रुख बराबर 10वटा रुख रोप्ने अभियान नै चलाउनुपर्छ। यदि सरकारले चाहने नै हो भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई हरित विमानस्थलको अवधारणामा पनि अघि बढाउन सक्छ। अनि विमानस्थल बन्नु अघि भारतसँग एयर रुट लगायतका प्राविधिक पक्षहरूमा सहयोगको ग्यारेन्टी खोज्न पनि जरुरी छ। सँगसँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई विशुद्ध व्यावसायिक बनाउने र कुनै पनि देशको सैन्य वा रणनीतिक स्वार्थमा प्रयोग नहुने वा नगर्ने सुनिश्चितता पनि जरुरी छ। निष्कर्षमा भन्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि अपरिहार्य छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प मात्रै होइन, देशको दीर्घकालीन हितका लागि ढिलो चाँडो यसको निर्माण नगरी सुखै छैन। तर पोखरा र भैरहवा विमानस्थलको दुर्दशाले सिकाएको पाठ भुल्न मिल्दैन। लामो रनवे र ठुलो टर्मिनल भवन बनाएर अन्तर्राष्ट्रिय विमानस्थलको बोर्ड टाँस्दैमा त्यहाँ विदेशी एयरलाइन्स उत्रिँदैनन्। विमानस्थल चलाउन व्यावसायिक योजना, भूराजनीतिक जोखिम मूल्याङ्कनको क्षमता र बजारको सुनिश्चितता आवश्यक छ। यसका लागि सरकारले अबको 6 महिनाभित्र तय गर्ने लगानीको मोडालिटी पारदर्शी भएर मात्र हुँदैन, त्यो व्यावसायिक रूपमा उपयुक्त र सकेसम्म ऋणमुक्त हुनुपर्छ। वातावरणीय जोखिम कम गर्नुपर्छ। विदेशी लगानी ल्याएर सार्वजनिक निजी साझेदारी मोडलमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकियो भने त गजबै हुन्छ। आयोजना बनाउनु अघि नागरिक तहबाट गरिने खबरदारी कुनै विरोध होइन, यो त निजगढ विमानस्थललाई सफल परियोजना बन्ने सुनिश्चितताको पहरेदारी हो। तपाईँलाई के लाग्छ, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनै पर्छ? यसमा कुन खालको लगानी मोडल उपयुक्त होला त? तपाईँलाई आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोस् है।